Namaskar. Good evening everyone. Myself Aarti Chetri, a student of Sunrise English School of class 8, standing here to recite a short poem on heading मेरो प्यारो बाबा. Before I start my poem, I want to thank all the judges and all the members for choosing me as a finalist. Thank you. I am very grateful to stand here and recite my poem. So thank you, the organizer, Doordarshan and co-organized Hamro Samaj. Thank you. I am very grateful to give me this opportunity standing here to recite a poem in front of you. Let's start my poem. मेरो प्यारो बाबा, मेरो प्यारो बाबा, मेरा बाबा, तपाई मेरो प्रेरणा हो। बाबा, तपाई मेरो प्रेरणा हो। तपाईलाई देख्दा मेरो मन खुसी हुन्छ। बाबा, तपाईलाई देख्दा मेरो मन खुसी हुन्छ। बाबा, तपाई मेरो गुरु, तपाई नै मेरो धर्म। बाबा, तपाई नै मेरो गुरु, तपाई नै मेरो धर्म। बाबा, तपाईले मेरो हात पक्रिनु भयो। बाबा, तपाईले मेरो हात पक्रिनु भयो, मेरो जिन्दगीलाई उज्यालो दिनुभयो। बाबा, तपाईले मेरो जिन्दगीलाई उज्यालो दिनुभयो, मेरो मनलाई चम्चाउनु भयो। बाबा, तपाईले मेरो मनलाई चम्चाउनु भयो अनि मेरो जीवनलाई अर्थ दिनुभयो। अनि बाबा, तपाईले मेरो जीवनलाई अर्थ दिनुभयो। बाबा, तपाईले मेरो बचपनलाई खुसी दिनुभयो। बाबा, तपाईले मेरो बचपनलाई खुसी दिनुभयो अनि मेरो जिन्दगीलाई संसार दिनुभयो। अनि बाबा, तपाईले मेरो जिन्दगीलाई संसार दिनुभयो। बाबा, तपाईले मेरो मनलाई शान्ति दिनुभयो। बाबा, तपाईले मेरो मनलाई शान्ति दिनुभयो, मेरो जिन्दगीलाई शक्ति दिनुभयो। अनि बाबा, तपाईले मेरो जिन्दगीलाई शक्ति दिनुभयो। बाबा, मलाई थाहा छ कि तपाई मभन्दा टाढा हुनुहुन्छ। बाबा, मलाई थाहा छ कि तपाई मभन्दा टाढा हुनुहुन्छ। त्यही भएर नै बाबा, म तपाईलाई सधैँ याद गरिरहेकी हुन्छु। त्यही भएर नै बाबा, मैले तपाईलाई सधैँ याद गरिरहेको हुन्छ। गल्ती गरेर मैले तपाईको मन दुखाएँ होला। बाबा, मैले गल्ती गरेर तपाईको मन दुखाएँ होला, त्यसका लागि मलाई माफ गरिदिनु। बाबा, त्यसका लागि मलाई माफ गरिदिनुहोस्। तपाईलाई मुरी मुरी धन्यवाद छ बाबा, तपाईलाई मुरी मुरी धन्यवाद छ बाबा। तपाईले मेरो परिवारलाई शक्ति र हिम्मत दिनुभयो। तपाईले मेरो परिवारलाई शक्ति र हिम्मत दिनुभयो। धन्यवाद बाबा, धन्यवाद, धन्यवाद।